राजनीतिमा थप सक्रिय बन्दै कुलमान मध्यपूर्व र नेपालमा उज्यालो महाअभियान शुभारम्भ गरेर अमेरिका प्रस्थान। अब युरोप र अमेरिकामा उज्यालो अभियान चलाउने। देशमा 18 घण्टे लोडसेडिङको युगबाट उज्यालो युगमा प्रवेश गराएका नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ उज्यालो नेपाल महाअभियान लिएर अमेरिका प्रस्थान गरेका छन्। केही समय अगाडि मात्रै नेपाली श्रमिकको उल्लेख्य उपस्थिति रहेको मध्यपूर्वको भ्रमण सकेर स्वदेश फर्किएका घिसिङले बिहिबार बिहान मात्रै राष्ट्रिय युवा संसद शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभागृहबाट उज्यालो अभियान शुभारम्भ गरेकोमा बिहिबार राति नै अमेरिका प्रस्थान गरेका हुन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा आफ्नो कुशल व्यवस्थापकीय क्षमताका आधारमा देशलाई उज्यालो बनाएका कुलमानलाई सरकारले प्राधिकरणबाट अपमानजनक तवरले हटाएपछि अब राजनीति मार्फत देशलाई नै उज्यालो बनाउने अभियानमा छन्। बिहिबार राति अमेरिका प्रस्थान गरेका कुलमानले आगामी 15 दिन अमेरिका रहेका नेपाली समुदायसँग आफ्नो अभियान र प्रवासी नेपालीहरूका समस्या र तिनको समाधानबारे गर्न सकिने प्रयासबारे छलफल गरेका छन्। त्यसपछि बेलायत, बेल्जियम लगायतका प्रवासी नेपालीको उल्लेख्य उपस्थिति रहेका अन्य युरोपेली मुलुकको समेत भ्रमण सकेर आगामी भदौ 10 गते मात्रै नेपाल फर्किने कार्यतालिका छ। यसअघि मध्यपूर्वको बहराइनबाट पहिलो पटक उज्यालो नेपाल महाअभियानको शुभारम्भ गरेका कुलमानले बिहिबार राष्ट्रिय सभागृहबाट समेत यो अभियान नेपालमा पनि शुभारम्भ भएको घोषणा गर्दै अहिलेका राजनीतिक दलहरूले अधिकारको आन्दोलन सफल पारे पनि त्यसको व्यवस्थापन गर्न नसकेको भन्दै आफू अब राजनीतिको कुशल व्यवस्थापक बन्ने संकेत गरि नै सकेका छन्। प्राधिकरणको कार्यकारी निर्देशक रहँदासम्म माओवादी निकट भनिएका कुलमानले उज्यालो अभियान शुभारम्भ गरेसँगै आफ्नो नेतृत्वमा नयाँ राजनीतिक यात्रा मार्फत राजनीतिक अभियान सुरु गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्ता नयाँ पुस्ता राजनीतिक शक्तिसँग सहकार्य गर्ने रणनीति सहित नयाँ यात्रामा निस्किएका घिसिङले अब अमेरिका र युरोपेली मुलुकमा रहेका नेपालीहरूसँग आफ्नो राजनीतिक अभियानबारे छलफल तथा परामर्श गर्नेछन्।